यता सुन्नु।
के सुन्नु? छिटो भन्नु मलाई, ढिलो।
आमा बिमारी हुनुहुन्छ अरे, हस्पिटलमा राखेको छ अरे। भाइले फोन गरिरह्यो, दिदी 2-4 हजार छ भने देन, मलाई आपत पर्यो भन्दै थियो, तपाईँसित छ भने दिनु न लगेर भाइलाई।
होइन, तिमीहरूका बाबाआमाका चार भाइ छोरा, चार बहिनी छोरी, 8 जना छौ। अनि जतिखेर पनि पैसा चाहियो भने चाहिँ तँलाई नि सोध्छन् कि त आफै खोजी निन्दा गर्दै हिँड्छस्? कहाँसम्म छ पैसा दिनु जहिले पनि?
होइन, भाइलाई भिनासित छ कि भनेर म सोधिदिन्छु मात्रै भनेको हो, दिन्छु भनेर बाचा चाहिँ गरेको छैन। अब मेरो त आउने बाटो छैन, अब सोध्ने हजुरलाई नै हो।
होइन, आफ्ना बाबुआमाको इलाज गर्दा पनि जहिले पनि भिनाजुहरूसँगै किच्चा किच्चा गर्नुपर्ने तेरो दाजुभाइले? उनीहरू केही काम गर्दैन क्या तेरो दाजुभाइ?
अप्ठ्यारो परेर यसो दिदी सम्झेको होला, छैन भने राम्रै मुखले छैन भन्नु न। अनि ठुलो ठुलो स्वर, ठुलो ठुलो बोली गरेर किन सन्केका कुरा गर्नुभयो?
मलाई सबै कुरो गर्नु, यो पैसाको कुरो, कसलाई को बिमारी कहाँ के, यो जहिले पनि जतिखेर पनि क्याच्याङ क्याच्याङ नगरे न, ठिक हुँदैन है फेरि।
यस्तो ठुलो कुरा गर्नु पर्दैन। अनि पोहोर परार हामीलाई दुःख पर्दा भाइले त्यो हामीलाई दिएको, सहयोग गरेको त्यो चाहिँ बिर्सिनु भयो, क्षणिकमै बिर्सिहाल्नु भयो कि कति छिटो बिर्सिनु भएको?
होइन, तेरा भाइले पैसा लगेपछि दिन जानेको छैन, अस्ति लगेको पनि दिएको छैन। यो जहिले पनि पैसा पैसा पैसा, फेरि नदिँदा पनि त घरमा क्याच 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 गर्छस्। यो पाराले कसरी टिकिन्छ?
अनि आमा भनेको उत्तिकै होइन, जन्म दिने आमा र कर्म दिने आमा उत्तिकै होइन। अहिले यहाँ तपाईँकी आमा बिमारी हुँदाखेरि मसित दुई पैसा भएर मैले निकालिनँ भनेदेखि त्यहाँ कस्तो हुन्छ तपाईँलाई? अब तपाईँसित सिप फ्रीमा पनि मागेको होइन, ऋण मागेको, सकेका दिन त उसले तिर्छ नि त।
म हिँडेँ, यो मबाट पार्दा गर्ने पैसाको कुरो। यहाँ आफ्नो व्यवहार कति मिलाउनु छ, तँलाई खालि पैसा पैसा।
आफूसँग भएदेखि फुत्त लगेर कसैलाई नसोधी दिन्थेँ, तर के गर्नु, आफूसित छैन। त्यही भएर छोरी मान्छेले पनि सानोतिनो जस्तो भए नि काम गर्नुपर्ने रहेछ। कम्तीमा आपत परेको दिन दुई पैसा कोहीसित लेले भन्नु परेन त नपर्दा पनि आफ्नै खुसीले चल्न सकिने रहेछ। अहिले मेरो कमाइ पनि छैन, श्रीमानको यस्तो रुखो बोली, हामी छोरी मान्छेको जिन्दगी। बुझ्ने श्रीमान परेन भने छोरी मान्छेको जीवन नर्क हुन्छ भनेको यही रहेछ।